प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायाधीश नियुक्त गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनद्वारा विरोध। गैर संवैधानिक संशोधित नियमावली बमोजिम न्यायाधीश नियुक्ति नगर्न चेतावनी। सरकारसँग निर्माण व्यवसायीको ताकेता, आफूहरूले पाउनुपर्ने बक्यौता रकम छिटो भुक्तानी गर्न सरकारलाई ध्यानाकर्षण। खोलाको सिमानाभित्रका भौतिक संरचना हटाउँदै भरतपुर महानगर, पुङ्गी खोलाको सिमानामा परेका भवनहरू भत्काउने काम सुरु। दशैंमा घर फर्कने यात्रुको चापलाई लिएर अग्रिम टिकट बुकिङ खुलाउने तयारी। नारायणघाटदेखि काठमाडौँसम्म अत्यावश्यक ढुवानी गर्ने बाहेकका ट्रेलर लगायतका ठूला सवारी साधनलाई निषेध। विपदलाई सम्बोधन गर्न नसकिए स्मार्ट सिटी नहुने चिरीबाबु महर्जनको भनाई, विपदलाई सम्बोधन गर्न लगानी गरिरहेको जानकारी। बुधबार नेपाली बजारमा सुनको मूल्य बढ्यो, तोलामा 1,60,400 रुपैयाँ कायम। साथै बुधबार एकै दिन नेप्से 49.18 अङ्कले बढ्दा बजारमा रौनक लगायत खेलकुद सम्बन्धी अपडेटहरू लिएर आएका छौँ। नमस्कार, म सृजना मिश्र, तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब सुन्नुहोस् विस्तारमा समाचार। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका अध्यक्ष देवराज विश्वकर्माले नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम आर्थिक वर्ष 2080-81 को आयोगको वार्षिक कामको प्रतिवेदन पेश गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
र विभेदको अन्त गरी दलित उत्थान र विकासका लागि दलित हितसँग सरोकार राख्ने राष्ट्रिय नीति तथा कार्यक्रमको तर्जुमा लगायतका संविधान प्रदत्त अधिकारको प्रयोग मार्फत आयोगले अझ प्रभावकारी ढङ्गले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
घर जान लागेका प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठले न्यायाधीश नियुक्त गर्न लागेको भन्दै नेपाल बार एसोसिएसन विरोधमा उत्रिएको छ। बुधबार बार परिसर रामशाह पथमा विरोध सभा गर्दै नेपाल बारले गैर संवैधानिक संशोधित नियमावली बमोजिम न्यायाधीश नियुक्त नगर्न चेतावनी दिएको छ।
ज्ञापन पत्र दियौँ, स्मरण पत्र दियौँ, पटक पटक यो कुराको माग गर्दा समेत यो कुरालाई व्यवस्था गरेर नेपाल बारले उठाएको यो गैर संवैधानिक विषयलाई व्यवस्था गरेर अहिले चाहिँ न्याय परिषदको बैठक बसी एउटा प्रधान न्यायाधीश जान लागेको छ। घर जान लागेको प्रधान न्यायाधीशले के हिसाब किताब मिलाउनुको लागि यो कुरा चाहिँ आज न्यायाधीश नियुक्ति गर्न लागेको हो? यसको जवाब कोसँग छ?
पटक पटक ध्यानाकर्षण गराउँदा पनि घर जान लागेका प्रधान न्यायाधीश श्रेष्ठले न्यायाधीश नियुक्त गर्न लागेको भन्दै बारले विरोध सुरु गरेको हो। बारले न्याय परिषद नियमावलीमा भएको गैर संवैधानिक र गैर न्यायिक संशोधन तत्काल खारेज गर्नुपर्ने पनि माग राखेको छ। विरोध सभालाई सम्बोधनका क्रममा नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले घर जान लागेको प्रधान न्यायाधीशले हिसाब किताब मिलाउन खोजेको आरोप लगाएका छन्। नेपाल बारले न्यायालयमा व्याप्त भ्रष्टाचार, विकृति, विसङ्गति अन्त्य गरी न्यायिक स्वच्छता कायम गर्न पनि माग राखेको छ। चितवनको भरतपुर महानगरपालिकाले पुङ्गी खोलाको सिमानामा परेका भवनहरू भत्काउने काम सुरु गरेको छ। भरतपुर महानगरपालिकाले खोलाको सिमानाभित्र रहेका भौतिक संरचना हटाउन 35 दिने सूचना निकालेको तर बेवास्ता गरेका कारण डोजर लगाएर भत्काउने काम सुरु गरेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताइन्।
30औँ 40औँ वर्षदेखि सरकारी जग्गा ओगटेर व्यापार गर्ने, व्यवसाय गर्ने, पार्टी पार्टी होटल खोल्ने, यता यता ठुल्ठुला बिल्डिङहरू बनाउने, बनाएर अनि भाडामा लगाएर खाना खाने जुन प्रचलन छ त्यसलाई तोड्नुपर्छ भन्ने मनसाय महानगरपालिकाले एकदमै एउटा सकारात्मक सोच र उद्देश्यका साथ अगाडि बढाएका छौँ। गाह्रो काम हो, हामीलाई थाहा छ, सजिलो काम छैन, एकदमै गाह्रो जटिल काम छ। र पनि हामीले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने, हामी भन्ने गर्छौँ नि यो कुरा। त्यही अब सोचका साथ महानगरपालिकाले सुरुवात गरेको छ।
भरतपुर महानगरले नारायणगढ बजारको मुटुमा रहेको लायन्स क्लबको भवन खोलाको क्षेत्रमा निर्माण भएका कारण भत्काएको छ। करिब 55 सालमा निर्माण भएको उक्त भवन लायन्स क्लबको आफ्नै भवन हो। उक्त खोलाको सीमाङ्कन नापी गर्ने क्रममा धेरै घरहरू परेका छन्। खोलाको सीमाङ्कन गर्ने क्रममा खोलाको वरपर कति मिटर छाड्ने भन्ने यकिन नभएको भरतपुर महानगरपालिकाका नापी अधिकृत विकास देवकोटाले बताए। महानगरले रातो पूर्जा नभएको र खोलाको सिमाना मिचेर बनेका घर टहरा सबै हटाउने जनाएको छ। लायन्स चोकबाट परिचित उक्त स्थानको लायन्स क्लबको भवन भत्काएपछि लायन्सको अस्तित्व नै मेटिने चिन्ता व्यक्त गरिएको छ। यातायात व्यवसायीहरूले दशैंमा घर फर्कने यात्रुको चापलाई लिएर अग्रिम टिकट बुकिङ खुलाउने भएका छन्। सोमबार यातायात व्यवस्था विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी र यातायात व्यवसायीको संयुक्त बैठकले असोज 12 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। यातायात व्यवस्था विभागका निर्देशक एवं सूचना अधिकारी ईश्वरी दत्त पनेरूले अग्रिम टिकट बुकिङ शनिबारदेखि खुल्ने बताए। काठमाडौँ उपत्यकाबाट दशैंका लागि घर फर्कने यात्रुले अग्रिम टिकट काट्न सक्नेछन्। सो बैठकले अनलाइन प्लेटफर्म मार्फत अग्रिम टिकट काट्ने व्यवस्था व्यवसायीहरूले गर्नुपर्ने निर्णय गरेको छ। दशैंको बेला उच्च चापले बस पार्कबाटै टिकट काट्न कठिनाई हुने भएकाले अनलाइन प्लेटफर्महरूबाट पनि टिकट काट्न सकिने गरी व्यवस्था गरिएको जनाइएको छ। त्यस्तै असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म नारायणघाटदेखि काठमाडौँसम्म अत्यावश्यक ढुवानी गर्ने बाहेकका टेलर लगायत ठूला सवारी साधनलाई निषेध गरिएको छ। यात्रुको अत्याधिक भिड हुने ठाउँमा सहायता कक्ष सञ्चालन गर्नुपर्ने निर्णय समेत गरिएको छ। अनाधिकृत काउन्टर, परिचय पत्र, पोसाक नभएका व्यक्तिबाट टिकट बिक्री गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रणमा लिइने संयुक्त बैठकको निर्णय छ।
आउँदो शनिबार 12 गते, आउँदो यही शनिबार 12 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने जो निर्णय भएको छ, त्यो निर्णयबाट सम्पूर्ण यात्रु महानुभावहरू, सरकार र सबै निकायले चाहिँ यो 12 गतेबाट खुल्ने अग्रिमलाई सबैले आफ्नो आफ्नो ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने र विभिन्न स्थानमा यात्रु सहायता कक्षहरू राख्ने व्यवस्थाहरू र सुरक्षा लगायतको चाहिँ यात्रुहरूलाई सहज ढङ्गबाट यात्रा गराउने वातावरणमा त्यो चाहिँ जानुपर्छ भन्ने छलफल भएको छ र त्यसको निर्णय हामीले गरेका छौँ।
नेपाल निर्माण व्यवसायी महासंघले आफूहरूले पाउनुपर्ने बक्यौता रकम छिटो भुक्तानी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। महासंघले बुधबार सिंहदरबार कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई ज्ञापनपत्र बुझाउँदै बक्यौता रकम छिटो भुक्तानी गर्न ध्यानाकर्षण गराएको हो। महासंघको ज्ञापनपत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री सिंहले निर्माण व्यवसायीहरूले धेरै अप्ठ्यारा चुनौतीहरूको सामना गर्नुपरेको भन्दै सरकारले समाधान गर्न प्रतिबद्धता जनाएको छ। निर्माण व्यवसायीलाई सहज वातावरण बनाउन आवश्यक परे ऐन नीतिहरूमा समेत परिमार्जन गर्ने मन्त्री प्रकाशमान सिंहको भनाइ छ।
समग्र रूपमा नै तपाईहरूले चाहिँ यो निर्माण व्यवसायहरूको यो चाहिँ काम गर्दाखेरिको यो चाहिँ जुन अब्सट्याकल्सहरू तपाईँहरूले चाहिँ फेस गरिराख्नु भएको छ, यो पोलिसी म्याटर्सहरूमा, ऐनहरूमा र चाहिँ जुन नियमावलीहरूमा अलि अव्यवहारिक भएका बुँदाहरूलाई पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ उजागर जुन तपाईँहरूले चाहिँ गर्नुभएको छ यो पत्रमा, ज्ञापन पत्रमा। र तपाईँहरूले चाहिँ यो फर the first time मात्र होइन, योभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ गभर्मेन्टलाई टाइम टु टाइम घचघचाइ नै राख्नु भएको छ। र यसमा अब तपाईँहरूको चाहिँ जुन जेन्युन इस्युजहरू जुन छन् ती इस्युजहरूलाई चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ यो नेपाल सरकारले त्यसमा तपाईँहरूको यो चाहिँ जुन जेन्युन केसेसहरूलाई।
महासंघका अध्यक्ष रवि सिंहले विभिन्न आयोजनाहरूको निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 45 अर्ब रुपैयाँ पुगेको जानकारी गराएका छन्। समयमा नै भुक्तानी नहुँदा व्यवसायीहरूले बैंक ऋण किस्ता तथा राज्यलाई बुझाउनुपर्ने करको रकम समेत बुझाउन नसकिएको उनले बताए।
79-80देखि हामीले चाहिँ नियमित रूपमा जसरी विगतका वर्षहरूमा भुक्तानी पाउँथ्यौँ, जतिसुकै बाँकी भए पनि असार महिनामा चाहिँ हामीले भुक्तानी पाउने भन्ने त्यो परिपाटी नै भएको थियो। तथापि त्यो परिपाटी गलत थियो, असारे विकास भनेर हामी आलोचित हुन्थ्यौँ, तर त्यो पनि भएन क्या। अहिले चाहिँ असारमा पनि भुक्तानी भयो।
महासंघले सरकारले योजनाको प्राथमिकीकरण गर्नुपर्ने र कम प्राथमिकतामा परेका योजनाहरूलाई खारेज गर्न सुझाव दिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेल र संस्कृति राष्ट्रियता प्रवर्धन गर्ने महत्त्वपूर्ण आधार भएको बताएका छन्। अखिल नेपाल चेस एसोसिएसनको आयोजनामा बुधबारदेखि काठमाडौँमा सुरु भएको एफएम सुजेन्द्र प्रसाद श्रेष्ठ प्रथम स्मृति भेटरान राष्ट्रिय चेस प्रतियोगिताको उद्घाटन गर्दै उनले आफूले राजनीति र विकास निर्माणपछि खेल र संस्कृतिलाई प्राथमिकता दिँदै आएको बताए। खेल र संस्कृति यी दुवै क्षेत्र राष्ट्रियता प्रवर्धन, जनताको अनुशासन र समाजको मर्यादा स्थापित गर्न महत्त्वपूर्ण क्षेत्र भएको उनले स्पष्ट पारे।
मलाई विश्वास छ चेस प्रतियोगिता पनि बिस्तारै देशको खेल क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रतियोगिताको रूपमा स्थापित हुनेछ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएदेखि नै दुईटा क्षेत्रमा मेरो विशेष रूपले राजनीतिका क्षेत्र, विकास निर्माणका क्षेत्र बाहेक दुईटामा मेरो विशेष ध्यान थियो र अहिले पनि छ।
खेलका विभिन्न विधा अन्तर्गत चेस पनि स्थापित बन्दै गएको उल्लेख गर्दै उनले यसबाट समय व्यवस्थापन र मानसिक तन्दुरुस्तीमा सहयोग पुग्ने बताए। जनयुद्धकालमा जनमुक्ति सेना र पेशेवर कार्यकर्ताले खाली समय व्यतीत गर्दै मानसिक तन्दुरुस्तीका लागि चेस खेललाई प्रयोग गर्ने गरेको स्मरण गर्दै उनले अहिले चेसको विकास गर्ने अभियानमा त्यही क्रान्तिमा सामेल भएका पूर्व जनमुक्ति सेनाहरूको नेतृत्वदायी भूमिका रहेको देख्दा खुसी लागेको बताए। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले विपदलाई सहज रूपमा व्यवस्थापन गर्न नसकिए स्मार्ट सिटीको परिकल्पना पूरा हुन नसक्ने बताएका छन्। बुधबार ललितपुर महानगरमा आगलागी सम्बन्धी पूर्व सचेतनाको श्रव्य दृश्य सामग्रीको शुभारम्भ गर्दै महर्जनले स्मार्ट सिटी बनाउने सन्दर्भमा विपदलाई सम्बोधन गर्न नसकिए स्मार्ट सिटी हुन नसक्ने बताएका हुन्। उनले विपदलाई सम्बोधन गर्न लगानी पनि गरिरहेको जानकारी दिए।
यो विपदका साधन, प्लान्ट, इक्विपमेन्टहरूको पनि व्यवस्थापन गरेका छौँ। लगायतको काममा हामी अग्रसर भइरहेको कुरा यहाँहरूलाई निवेदन गरेँ। हाम्रो एउटा मूलभूत उद्देश्य भनेको विपद सम्बन्धी जति पनि अवयवहरू छन् ती सबै एउटै छानामुनि यसको व्यवस्थापन हुनुपर्छ भन्ने नै हो। सोही अनुसार अहिले हामीले दमकल, एम्बुलेन्स, शववाहन गृह, शववाहन, नगर प्रहरी र विपद सम्बन्धी इक्विपमेन्ट टुल्सहरू सबै नै हामीले पुल्चोकको दमकल युद्ध बारुण यन्त्र अन्तर्गत हामीले राखेका छौँ।
नगर प्रहरी बल 125 जनाको हुन पुगेको र समय सापेक्ष विपद न्यूनीकरणको साधनको पनि व्यवस्था गरेको उनको भनाइ छ। महर्जनले दमकल, एम्बुलेन्स, शववाहन, नगर प्रहरी र विपद सम्बन्धी सामग्रीहरू पुल्चोकको युद्ध बारुण यन्त्र अन्तर्गत राखिएको जानकारी दिए। समाजमा घटना परिघटना हुँदै गर्दा पहिलेको तुलनामा अहिले धेरै नै सुधार भएको र छिटो सेवा दिन सफल भएको उनको भनाइ छ। थारू तथा मधेसी समुदायले आज जितिया पर्व मनाएका छन्। विशेष गरी आमाहरूले आफ्ना सन्तानको दीर्घायु, सुस्वास्थ्य, सफलता एवं पारिवारिक सुख शान्तिका लागि भगवानको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। यस पर्वका अवसरमा अश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन थारू तथा मधेसी महिला कठोर उपवास बस्ने गर्दछन्। यस पर्वमा शरीर, मन र आत्मा शुद्धि गर्दै विभिन्न शुद्ध परिकार बनाई खाने र खुवाउने प्रचलन परापूर्वकालदेखि नै चल्दै आएको छ। मिथिलाञ्चल क्षेत्रमा नहाखा अर्थात् नुहाएर खाने विधि सोमबार गरी यो पर्व सुरु हुन्छ। यो व्रतको मिथिलाञ्चल क्षेत्रमा विशेष महत्त्व छ। अश्विन कृष्ण पक्षको समाप्ति अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म श्रद्धापूर्वक मनाउने परम्परा अनुसार निर्जल र निराहार उपवास बसी बुधबार समापन गरिएको छ। बुधबार नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाल सुनको तोलामा 700ले बढेर तोलामा 1,60,400 रुपैयाँ कायम भएको छ। यसअघि मङ्गलबार सुन प्रति तोला 1,59,700 रुपैयाँमा कारोबार भइरहेको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। तोलामा 40 रुपैयाँले बढेर बुधबार चाँदीको मूल्य तोलाको 1955 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पुनः रौनक फैलिएको छ। बुधबार एकै दिन नेप्से 49.18 अङ्कले बढ्दा बजारमा रौनक देखिएको हो। मङ्गलबार 2400 बिन्दुमा पुगेको नेप्से बुधबार बढेर 2519.57 बिन्दुमा पुगेको छ। बुधबार नेप्से 1.
99 प्रतिशतले बढेको हो। बुधबार 8 अर्ब 81 करोड 32 लाख 23 हजार रुपैयाँ बराबरको 1,24,98,989 किता सेयर किनबेच भएको छ। प्री ओपन सेसनमा 2.5 अङ्कले बढेर सुरु भएको सेयर बजार खुलेको केही समयमा नै थोरै माथि गएको थियो। बुधबार बजार खुल्दा निराश भएका लगानीकर्ता बजार बन्द हुँदा भने निकै उत्साहित देखिए। 223वटा कम्पनीको सेयर मूल्य बढ्यो भने 18वटा कम्पनीको सेयर मूल्य मात्र घट्यो। 3वटा कम्पनीको सेयर मूल्य भने स्थिर रह्यो। हवस् त, तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यस्तै समाचार सम्बन्धी अपडेटहरू लिएर भोलि बेलुका 7 बजे उपस्थित हुने नै छौँ। तपाईँहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट मार्फत जानकारी गराउनुहोला। यदि तपाईँहरूले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।